दर्शकवृन्द नमस्कार। यति बेला हामी झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 4 मा आएका छौँ र यहाँ चाहिँ मेची सहकारीले निर्माण गरेको एउटा मेची आवास भन्ने एउटा कोलोनी स्थापना गरिएको रहेछ र निकै नै सुन्दर देखेर चाहिँ हामीले यहाँको भिडियोहरू, यहाँभित्र भएका बसाइहरू कस्ता कस्ता छन् भनेर चाहिँ तपाईँलाई देखाउन गइरहेका छौँ। र यहाँ हामीले जानकारी पाएअनुसार चाहिँ जम्मा 57वटा घर चाहिँ यहाँनिर बनाइएका छन्। एउटै किसिमका, एउटै डिजाइन, एउटै नक्सा, सब थोक एउटै छन्, तर 57वटा घर बनाइएका छन् र जसमा चाहिँ 56वटा घरहरू मेची सहकारीका सदस्यहरूले किनिसक्नु भएको छ। र तपाईँलाई अचम्मको विशेषता भन्न गइरहेको छु कि यहाँ चाहिँ जति पनि घरहरू बनाइएका छन् ती घर चाहिँ सदस्यहरूले बेच्न पनि पाउने र अन्य व्यक्तिहरूले किनेर बस्न पनि पाउने र मन लागेको बेला बेच्न पाउनेको एउटा व्यवस्था गरिएको रहेछ। जस अन्तर्गत 56जना सदस्यहरूले चाहिँ किनेर यो घरहरूमा राखिसक्नु भएको छ र 44जना चाहिँ बस्नुहुन्छ, 44वटा घरमा चाहिँ बसोबास गरिसक्नु भएको छ भन्ने हामीले जानकारी पाएका छौँ। र एकदमै राम्रो लाग्यो, देख्न सक्नुहुन्छ तपाईँहरू पनि एउटै किसिमका एउटै डिजाइनमा। र यहाँ हामीले सोध्यौँ पनि यहाँभित्र चाहिँ खाने बस्ने पानीको, बिजुलीको, हावा पङ्खा सबको चाहिँ एकदम राम्रो व्यवस्था गरिएको रहेछ। र वरिपरिको यो वातावरण पनि एकदम राम्रो भएकाले नै मेची सहकारीले यो ठाउँ चुज गरेर चाहिँ बनाएको हुनसक्छ। र दर्शकवृन्द आउनुहोस्, तपाईँहरूलाई यहाँभित्र भएका के भन्छ निर्माणका कार्यहरू, गतिविधिहरू, कस्ता घरहरू रहेछन्, कस्ता कस्ता चाहिँ सामानहरू रहेछन्, कति कोठा रहेछन्, सबै देखाउँछौँ, आउनुहोस्। र देख्न सक्नुहुन्छ दर्शकवृन्द, सहकारीलाई जसरी लिन्छ यो सहकारी पनि यति राम्रो काम गरेको चाहिँ हामीले पाएका छौँ। मेची सहकारी जसको कार्यालय यहाँ दमकमै छ। यस्ता सुन्दर घरहरू बनाएर चाहिँ कोही किनेर बस्नका लागि, सीमित समयमा चाहिँ बसोबास गर्नका लागि यति राम्रो व्यवस्था गरेको छ। एकदमै एउटै घरहरू लहरै बनाएको यो दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ, कति सुन्दर कति राम्रो देखिएको छ। र खाने बस्ने शौचालय, बाथरुम, हावा पानी सबै मिलेको एकदमै गजब लाग्यो हामीलाई चाहिँ। र तपाईँहरू पनि यदि आएर घुमेर यदि तपाईँहरू पनि कोही यहाँ बस्न चाहनुहुन्छ, रेन्टमा के अरे किनेर चाहिँ आफू केही समयको लागि बसेर फेरि बेच्न चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। र देख्न सक्नुहुन्छ दर्शकवृन्द, बारमा टक्क कति राम्रा बोडीहरू पनि सब्जीका लागि तयार गरिएको छ र पूजाआजका लागि मन्दिरको पनि व्यवस्था गरिएको छ। तपाईँहरू बिहानै उठेर चाहिँ यहाँ पूजा गर्न सक्नुहुन्छ, पूजापाठ गर्न सक्नुहुन्छ।
कस्तो मजाको डिजाइनमा क्या, चटक्क परेको।
र एउटै किसिमका घर हुँदा कहिलेकाहीँ झुकिन सकिन्छ भनेर यहाँ चाहिँ प्रत्येक घरको नम्बर लेखेको छ दर्शकवृन्द। यो चाहिँ अहिले मेची आवास घर 11 नम्बर लेखेको रहेछ र कहिलेकाहीँ त झुकिहालिन्छ नि।
राति आयो भने झुकिन्छ होला नि।